पुर्ख्यौली बाँझो जमिनलाई सदुपयोग गर्दै व्यावसायिक कालिज पालनमा लाग्नुभएका गौरव जोशीको दैनिकी कालिज फर्ममै बित्छ। बिहान 4 बजेदेखि उहाँ राति अबेरसम्म फर्मको काम र मासु खान आएका ग्राहकको सेवामा लाग्नुहुन्छ। व्यवस्थापनमा स्नातक र ल्याब टेक्निसियन पनि सँगसँगै पास गरिसकेपछि अछाममा उहाँले जागिर सुरु गर्नुभयो। तर सो जागिरबाट सन्तुष्ट नभएपछि काठमाडौँ हानिनुभयो। जोशीले काठमाडौँमै बैंकमा काम गर्नुभयो। जागिर गरेर अलि आर्थिक रूपमा बलियो बन्नुभएका गौरवले केही रकम ऋण लिएर व्यवसाय गर्न कसिनुभयो। 2079 सालको चुनावमा भोट हाल्न गाउँ फर्किनुभएका गौरवले अछामबाटै बैंकको जागिरबाट राजीनामा दिएर चौरपाटी गाउँपालिका 1 को चौरपाटी बजारमै करिब 6.5 रोपनी जमिनमा व्यावसायिक कालिज पालन सुरु गर्नुभयो।
पहाडको बसाइसराई तराईतिर जाँदै पहाडको भूभागहरू चाहिँ जम्मै बाँझो रहँदै गरेको अवस्थामा अनि यो बढ्दो बेरोजगारीले अन्त्य गर्नलाई र यो उत्पादनलाई जमिनलाई चाहिँ उत्पादनसम्म जोड्ने र बसाइसराई कम गर्ने उद्देश्यले चाहिँ मैले स्थापना गरेको हुँ। सम्भावना चाहिँ देखेर नै स्थापना गरेको हुँ। मान्छेहरू चाहिँ यसो आइरहन्छन्, फाटाफिट्टा ग्रुपहरू आइरहन्छन्, धेरै जसोलाई चाहिँ प्रचार प्रसार पनि थाहा छैन, थाहा पाएको मान्छेहरू चाहिँ मजाले आइरहन्छन्। यहाँ
जोशीले 30 लाखको लगानीमा व्यवसाय सुरु गर्नुभएको थियो। सुरुमा काठमाडौँबाट 10 लाखमा 300 कालिजका चल्ला ल्याएर सुरु गरिएको कालिज पालनबाट अहिले आएर जोशी निकै सन्तुष्ट हुनुहुन्छ। 1000 भन्दा बढी कालिज रहेको फर्मबाट कालिज अछाम लगायत धनगढीसम्म बिक्री हुने गरेको छ। अहिलेसम्म बजारको समस्या नरहेको जोशीले बताउनुभयो।
गर्न सक्यो भने म त आफ्नै यो बाउबाजेकै जमिनमा बाँझोमा चाहिँ धेरै सम्भावनाहरू चाहिँ देख्छु। अब यो चाहिँ गर्न चाहने मान्छेहरू चाहिँ थुप्रै छन्, जडीबुटीदेखि लिएर काठदेखि लिएर उत्पादन बाख्राहरू धेरै सम्भावनाहरू छन्। अब मान्छेले चाहिँ गर्न नचाहेको। फेरि अर्को कुरा के छ भने यसले चाहिँ हामीले 10 वर्षपछिले टार्गेट गर्नुपर्छ। अहिलेको लगानीले चाहिँ 10 वर्षपछि मात्रै प्रतिफल दिन्छ। अब त्यो जागिरले चाहिँ महिना पछि दिने भयो, त्यो भएर पनि मान्छेको आकर्षण नभएको होला भन्ने मेरो छ।
अहिले उहाँले चल्ला किन्नु परेको छैन। ह्याचिङ मेसिन राखेर आफै चल्ला उत्पादन गरिरहनु भएको छ। पालिकाबाट जेनेरेटर सहयोग पाएको र प्रदेश सरकारबाट पनि थोरै रकम सहयोग पाएको उहाँको भनाइ छ। उहाँ युवालाई स्वदेशमै रोजगारी गर्न सुझाव दिनुहुन्छ।
म चाहिँ युवाहरूलाई चाहिँ आफ्नै के अरे देशमा आफ्नै ठाउँमा चाहिँ यो जम्मै बाँझो देखिरहनु भएको छ, यसमा चाहिँ धेरै सम्भावनाहरू चाहिँ छन्। अब यसमै गएर स्वदेशमै बसेर चाहिँ कृषि कर्मलाई नै अब एउटा कृषि क्रान्ति आर्थिक वृद्धिको पाटो चाहिँ कृषिले नै दिन्छ भनेर अब यो सबै युवाहरूलाई चाहिँ स्वदेशमै बसेर पुरानो परम्परागतलाई चाहिँ नयाँ प्रविधिसहित कृषिमा चाहिँ कुनै काम गर्नुपर्छ र उत्पादन गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
7 महिनाको उमेरमै बुवा गुमाउनु भएका जोशी अहिले अछामको चौरपाटीको उत्कृष्ट युवा व्यवसायीका रूपमा चिनिँदै जानु भएको छ। आफूले विश्वास गरेको काममा निरन्तर लागिरहे सफलता प्राप्त हुने गौरवको भनाइ छ। गौरवको सफलता देखेर गाउँका अन्य युवाहरूलाई पनि कृषि कर्म गर्न प्रोत्साहन मिलेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, चौरपाटी गाउँपालिका, अछाम।